आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, अहिले म ग्रिन टीमा आइसकेको छु र ग्रिन टीमा चाहिँ आज धरान।
उहाँहरूले यसरी खाजा खुवाउने खाने सबै पठाइदिनुहुन्छ र त्यहाँबाट हामीलाई काम गर्नेहरूलाई पनि अब खाजा पानी खुवाउनुपर्छ।
गर्दछौँ जसले सहयोग ल्याउनु भयो अथवा के गर्नुभयो होइन। र अहिले पनि हामी यहाँ चाहिँ मेयर हर्क साम्पाङको विभिन्न अभियानहरूमध्ये एकदमै धान चाहिँ ल अब यतापट्टि एकपल्ट म बोल्छु होइन।
अवस्था के गर्दै हुन्छ?
हामी अहिले क्युआरटी भनेको तपाईँ चाहिँ क्विक रेस्पोन्स टिम भनिन्छ होइन। यो सबैलाई अब त जानकारी भइसकेको छ होइन। खास चाहिँ एउटा मिलिट्रीमा लागु हुने हो। मिलिट्रीमा लागु भएको चाहिँ प्राय गरी सिभिलमा पनि तपाईँ चाहिँ लागु हुन्छ, गर्दाखेरि तपाईँ चाहिँ अझै राम्रो हुन्छ किनकि।
आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, अहिले म ग्रिन टीमा आइसकेको छु र ग्रिन टीमा चाहिँ आज धरानको अत्यन्तै चर्चित श्रम संस्कृति पार्टीका अभियन्ताहरू, नेताहरू लगायतका टिमहरू चाहिँ अहिले श्रम संस्कृति पार्टीको चुनाव चिन्हको स्टिकरहरू चाहिँ विभिन्न ठाउँतिर, विभिन्न वार्डतिर, विभिन्न घर घरमा चाहिँ नि स्टिकरहरू टाँसिरहनु भएको छ र आज चाहिँ उहाँहरूको मिटिङ रहेछ। अब एकछिन पछाडि उहाँहरू चाहिँ विभिन्न वार्डमा गएर चाहिँ घर घरमा चाहिँ स्टिकरहरू टाँस्नेदेखि लिएर चाहिँ चुनाव चिन्हको प्रचार प्रसार चाहिँ गर्नुहुनेछ भने यहाँ थुप्रै भेला हुनुभएको छ। ल, यसरी चाहिँ अहिले धरानमा श्रम संस्कृति पार्टीको चाहिँ चुनाव चिन्ह स्टिकरहरू चाहिँ टाँस्दै हिँडिरहनु भएको छ, प्रचार प्रसार गरिरहनु भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, धेरै माहौल छ यहाँनिर। ल, यहाँ अहिले डोनेसन पनि आएको छ र डोनेसन चाहिँ हाम्रो आदरणीय समाजसेवी मिना सिंह दिदीले वाचन गर्दै हुनुहुन्छ र टी सर्टहरू पनि आएकोले गर्दाखेरि टी सर्टहरू पनि यहाँ हामीले देखिरहेको छौँ। कसको लागि भन्ने कुरा, कति डोनेसन आयो भन्ने कुरा वाचन गर्दै हुनुहुन्छ।
सेवारो नमस्कार सबैजनालाई। हाम्रो सञ्चारकर्मीज्यूहरूले अघि भनिसक्नु भएको छ, योभन्दा अगाडि 3वटा प्रोग्राम सिद्धिसक्यो भनेर होइन। अब उहाँहरू सबैलाई हामी आभार व्यक्त गर्दछौँ जसले सहयोग ल्याउनु भयो अथवा के गर्नुभयो होइन। र अहिले पनि हामी यहाँ चाहिँ मेयर हर्क साम्पाङको विभिन्न अभियानहरूमध्ये एकदमै लोकप्रिय अभियान रहेको छ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। धेरैले धेरैभन्दा धेरैले मन पराइराख्नु भएको छ। त्यहाँ पनि सहयोग आफ्नै प्रकारको आउने गरेको छ। कसैले चाहिँ संरचना निर्माणको लागि भन्नुहुन्छ र कसैले चाहिँ निर्माण कार्यको लागि मात्रै पनि भनेर भन्नुहुन्छ र कसैले चाहिँ श्रमदाताहरूले खाजा खाना खुवाउने भनेर चाहिँ सहयोग पठाइराख्नु भएको छ। हामी चाहिँ दिनैभरि चाहिँ यहाँ श्रम संस्कृति पार्टीको सचिवालयमा बस्ने भएकोले गर्दाखेरि उहाँहरू जो सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको अनुपस्थितिमा चाहिँ दाताहरूले हामीलाई नै सहयोग छाडेर जाने गर्नुभएको छ होइन। त्यो सहयोग छोडेर जानुहुने धरान 19 निवासी गौरीमान लिम्बू र उहाँको जीवनसङ्गिनी मिना लिम्बू हुनुहुन्छ। उहाँले चाहिँ अब दिन त धेरै मन छ, मेयरको अभियानलाई धेरै दिन मन छ, तर अब हामीले सकेको मात्रै दिने हो भनेर चाहिँ रुपैयाँ 10,000 चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा श्रमदान गर्ने श्रमदाताहरूलाई खाजा खाना जे गर्नुहुन्छ उहाँहरूलाई दिनुहोला भनेर चाहिँ यो 10,000 गौरीमान लिम्बू र मिना लिम्बूको तर्फबाट छ। यो चाहिँ मैले हाम्रो यता ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको सदस्य बहिनी र सचिव बहिनीलाई मैले हस्तान्तरण गरेँ।
हस्तान्तरण रसिद।
ल यो पनि भने अब यो टिसर्ट लन्च गर्न चाहिँ मेयर साहब चाहिन्छ होला, बोलाएर ल्याउनु त। यो टिसर्ट बोलाउनु जाउँ होइन नि एकछिन।
टी सर्टको लागि
टिसर्ट चाहिँ विकासले म पढ्दै गर्दै गर्छु ल। अनि हाम्रो चाहिँ यो टिसर्टहरू श्रमदाता टिसर्टहरू चाहिँ एकदमै धेरैभन्दा धेरै छपाइराख्नु भएको छ। म एउटा कुरा जानकारी पनि गराइहाल्नु पर्यो। श्रमदाता टिसर्टको लागि धेरैभन्दा धेरैले सौजन्य स्पोन्सर पठाइराख्नु भएको छ। पालो नआएर दुईवटा गार्मेन्ट चलाइरहेछौँ हामीले अहिले होइन, दुईवटा गार्मेन्ट चलाइरहेछौँ, त्यो क्युमा राखेको छ। अनि कतिले चाहिँ समयमा हामीले दिन सकिरहेको छैन, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ होइन। र अहिले हामीले यहाँ टिसर्ट लन्च गर्न लागेको चाहिँ एक त बहिनी नानीहरू। अनि यो चाहिँ कप्रोल लाखबहादुर तामाङ हुनुहुन्छ, उहाँले चाहिँ प्रदेश नम्बर 2 को लागि टिसर्ट लन्च गर्नुपर्ने, अब मेयर साहब आउनुभयो होइन। अनि प्रदेश नम्बर 2 को लागि छोटा पठानको लागि 25 थान, यो दिनु न बहिनी।
के छ
यो टिसर्ट चाहिँ दुईटा हजुरले लन्च गरिदिनु पर्यो होइन।
ए
ल हाम्रो कार्यक्रमको यस्तै हुन्छ। अनि
ल भनिसक्नुभयो नि तपाईँ अब।
भनिसकेँ,
ल, यो चाहिँ के अरे क्याप्टेन परशुराम सम्बाम्फे ज्यूले गर्नुभएको रहेछ। अघि डिटेल आइसक्यो होला, धेरै भनिरहनु आवश्यक छैन होला, मैले डिटेल आइसक्यो अघि दिदीले भर्खरै भनिहाल्नुभयो। र हामीले यो प्राप्त गऱ्यौँ भन्नलाई मात्रै म चाहिँ आएँ यहाँ, यस्तो छ। र यो निकै ठुलो रहेछ।
यो साइज चाहिँ उहाँहरूले आफै दिनुभएको कि यो चाहिँ मधेस प्रदेश पठाउने हो कि,
ए मधेसका मान्छे ठुल्ठुला हुन्छन् त।
अनि आफै साइज अब दाताले यति यतिको भनेपछि त
यो चाहिँ मेरो मलाई त तन्नै भयो
यो पनि हौ।
ल। र त्यही हो, यहाँ चाहिँ हाम्रो कर्पोरल लाखबहादुर तामाङ सरले गर्नुभएको रहेछ उहाँले। र यो पनि हामीलाई प्राप्त भयो है। डिटेल चाहिँ हाम्रो दिदीले अघि भनिसक्नुभयो, फेरि दोहोऱ्याइराख्न आवश्यक छैन होला। र दुईटै खालको टिसर्ट हामीलाई दुवै सरहरूले पठाउनु भएको प्राप्त भयो। कति कति थान प्राप्त
धान चाहिँ ल अब यतापट्टि एकपल्ट म बोल्छु होइन।
उता है त। मलाई धन्यवाद छ सबैलाई।
भने अब कप्रोल लाखबहादुर तामाङ प्रदेश नम्बर 2 को लागि छोटा पठानको लागि 25 थान, प्रदेश नम्बर 7 महेन्द्र पुनलाई 23 थान गरेर चाहिँ उहाँहरूले रेडी गरिदिनु भएको छ हाम्रो सचिवालयमा। हामी चाहिँ उता जाने व्यक्तिहरूलाई हामी पठाइदिनेछौँ। र यसै गरेर क्याप्टेन परशुराम सम्बाम्फे हुनुहुन्छ, उहाँको जे सुपुत्र विकास सम्बाम्फे हुनुहुन्छ, निकै बुवाको गाली खाँदै हुनुहुन्छ उहाँले। अब लाउरेहरूको एकदम स्ट्रेट कुरा हुन्छ क्या, पक्का जस्तो भन्नुभएको छ त्यस्तै। यहाँ एउटा साइज ठुलो चाहिँ लार्ज साइजमा बनाइदिनु भन्नुभएको थियो, त्यसैले एउटा साइज ठुलो परेछ, केही छैन होइन। क्याप्टेन परशुराम सम्बाम्फेज्यूले चाहिँ जनकपुरमा उहाँ नै के अरे छोटा पठानलाई 25 होइन विकास, अनि प्रदेश नम्बर 14मा चाहिँ 7मा चाहिँ 14 पिस गरेर चाहिँ कप्रोल लाखबहादुर तामाङ र क्याप्टेन परशुराम सम्बाम्फेज्यूले महेन्द्र पुन र छोटा पठानको लागि चाहिँ टिसर्ट सौजन्य गर्नुभएको छ। उहाँहरू दुवैजना आदरणीय व्यक्तित्वहरूप्रति आभार व्यक्त गर्दछौँ। हजुरहरूको पल्टनमा, हजुरहरूको टिममा कोही यस्तो सहयोगी दाता हुनुहुन्छ भने हामीलाई एकदमै धेरै टिसर्टहरू चाहिएको छ, श्रमदाता टिसर्ट। यही टिसर्टको कारणले गर्दाखेरि नपुगेर कहिलेकाहीँ म डिस्कस पनि परेको छु होइन मान्छेहरूसँग। अब हामीले टिसर्ट छापिरहेका छौँ, त्यो आउनुभन्दा धेरै चाहिँ श्रमदाताहरू आउनुहुन्छ होइन, पुग्दैन, अनि मलाई दिएन यताउता भन्ने गरेर डिस्कस पर्छ कहिलेकाहीँ। हामी चाहिँ दाताले जुन ठाउँको लागि भनेर चाहिँ स्पोन्सर गर्नुहुन्छ त्यहाँ नै पठाउने हो। र कतिपय दाताले चाहिँ हर्क साम्पाङज्यूलाई नै हस्तान्तरण गरिदिनु होला भनेर भन्नुभएको त्यो टिसर्ट मात्रै हामी यहाँ वितरण गर्न पाउँछौँ, होइन भने चाहिँ उहाँ लाखबहादुर तामाङ र क्याप्टेन परशुरामले गर्नुभएको चाहिँ हामी यहाँ दिन सक्दैनौँ। उहाँहरू जहाँ भन्नुभएको छ मधेस प्रदेशको लागि त्यहाँ पठाइदिनेछौँ। त्यसैले हामीलाई पनि काम गर्दाखेरि श्रमदाताहरूले सहज वातावरण बनाइदिनु भयो भने हामी काम गर्नेलाई पनि सहज हुन्छ होइन। मलाई दिएन मलाई दिएन भनेर चाहिँ गुनासो नगरिदिनु होला, हामी त माइन्ड गर्दैनौँ। सबैलाई नाम टिपेर राखेको छ हामीले, आवश्यकता कति, कहाँ कति आवश्यकता भनेर त्यो अनुसार हामीले बाँडेर सबैलाई नेपालैभरि पठाइरहेको छौँ। 5 पिस 10 पिस कति कति हुन्छ, हामीसँग जति अभाइलेबल हुन्छ त्यति पठाउने हो। त्यसैले हामीले काम गर्दाखेरि काम गर्ने मान्छेलाई सहज वातावरण बनोस् अनि काम गर्न सबैले मिलेर काम गरौँ। तपाईँहरूले पनि बुझिदिनु होला। अब हामी त अवश्य बुझेकै छौँ भन्दै अब धेरै कुरा के भन्नु, केही छ विकास भन्नु, बुवालाई भन्नु न सन्देश।
छैन छैन, होइन।
बुवाको लागि एउटा सन्देश।
धन्यवाद सबैलाई, यसरी नै पठाइदिनु होला हाम्रो पार्टीलाई, उहाँलाई, मिना दिदीलाई। अब चाहिँ मेरो चाहिँ शब्द छैन, उहाँले
छैन,
ए त्यही हो नि।
सबै बुझिसक्नु।
सकिगएको दाजु?
हजुर,
को सदस्य
उहाँले चाहिँ बुवाले निकै गाली गरिराख्नु भएको छ, गाली नगर्नु होला भन्नु छ।
मिस्टेक गर्नुभयो क्या दाजु?
होइन, अस्ति छपाईमा मिस्टेक गरेछ।
यहाँ होइन है, त्यो चाहिँ अर्कोमा चाहिँ,
ए
उता हाम्रो चन्द्रनाना।
ल, हस् हस्, धेरै धेरै धन्यवाद।
चन्द्र दिदी केही छ?
चन्द्र धन्यवाद दिनु पर्यो।
यता हुन्छ नि त।
म चाहिँ लागेँ यो लिएर टिसर्ट।
अब कोषाध्यक्षज्यूहरूले केही भनिदिनु न।
म्याडम यो दुईवटा
कोषाध्यक्षज्यू, ज्येष्ठ नागरिक पार्कको
लानु।
कहाँको धरानकै?
कोषाध्यक्षज्यू हुनुहुन्छ उहाँ चाहिँ।
हातमा बिहान बिहानै दक्षिणा आयो होइन, धन्यवाद दिनु पर्यो।
ए धरान। सबैलाई नमस्कार। आज ज्येष्ठ नागरिक पार्कमा हामीलाई सहयोग, खाजाको लागि सहयोग आइरहेछ होइन, 10,000।
यस
उहाँहरू चाहिँ धरानकै हुनुहुँदो रहेछ। अब त्यो होइन, हामीले यो ज्येष्ठ नागरिक गाडीमाई लिम्बू के हो, गौरीमान लिम्बू, धरान 19 मिना लिम्बू मार्फतबाट हामीले प्राप्त गरेको छौँ। अनि यो सहयोगलाई अब यहाँ के भने हामीलाई यो खाजाको लागि नै चाहिन्छ माथि होइन, त्यसको लागि हामीलाई 10,000 उपलब्ध गराइदिनु भएको छ ज्येष्ठ नागरिक पार्कमा खाजा पानीको लागि। अब उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले यसरी खाजा खुवाउँदै हुनुहुन्छ, यसरी पठाइदिनुहुन्छ र त्यहाँबाट हामीलाई काम गर्नेहरूलाई पनि अब खाजा पानी खुवाउनुपर्छ। त्यसको लागि उहाँहरूले हामीलाई यसरी नै सबैजनाले सहयोग गर्दै हुनुहुन्छ। उहाँहरूले सहयोग नगरेको भए हामीले के खुवाउने? त्यहाँ काम गर्नेहरू दादाहरू धेरैजना हुनुहुन्छ। त्यहाँ पानी खाजाको लागि उहाँहरूले सहयोग गर्नुभएको छ ज्येष्ठ नागरिक पार्कको लागि। त्यसका लागि धेरै धेरै धन्यवाद चाहन्छु।
धन्यवाद। ल यता।
गौरीमान लिम्बू धरान 19को
साङ्केनमा सुच्छाको केही छ?
साङ्केनमा सुन्छाको सबै यता कोषाध्यक्ष बोलिसक्नुभयो।
धन्यवाद उहाँहरूलाई।
अवस्था के गर्दै हुन्छ?
हामी अहिले क्युआरटी भनेको तपाईँ चाहिँ क्विक रेस्पोन्स टिम भनिन्छ होइन। यो सबैलाई अब त जानकारी भइसकेको छ होइन। खास चाहिँ एउटा मिलिट्रीमा लागु हुने हो। मिलिट्रीमा लागु भएको चाहिँ प्राय गरी सिभिलमा पनि तपाईँ चाहिँ लागु हुन्छ, गर्दाखेरि तपाईँ चाहिँ अझै राम्रो हुन्छ। किनकि यतिखेरको हाम्रो भनौँ न कुनै पनि परिस्थिति आउँदाखेरि धेरै काम नै गरिसकेको छु। भलबाढीदेखि लिएर तपाईँ चाहिँ कुनै पनि भव्य तव्यमा तपाईँ चाहिँ काम गर्नु र यतिखेर पनि हाम्रो अब चाहिँ पार्टी विस्तार भएको कारणले गर्दाखेरि प्रचारमा पनि लागिरहेको छौँ र काम पनि भइरहेछ। हाम्रो जति पनि टिम छौँ, क्विक रियाक्सन टिमहरू सबैले अब काम पनि गरिरहेछ र धरानमा अहिले ठिकै छ भन्नु पर्ला।
सङ्गठन विस्तारलाई कसरी अगाडि बढाइरहनु भएको छ दाजु?
सङ्गठन विस्तारलाई चाहिँ तपाईँ चाहिँ अब डेली नै हाम्रो भइरहेछ, दुई ठाउँ तिन ठाउँ होइन, दुई ठाउँ तिन ठाउँ सानो सानो ग्रुपमा पनि बनाइरहेको छु र सबैलाई नै यो थाहा पनि भइसकेको छ कि अब माटोमय हुनुपर्छ होइन। र यो देशको परिवर्तन र यो देशको भविष्य नै भनौँ न माटो अनि भविष्यको बाटो भन्ने कुरो चाहिँ सबैले बुझिसक्नु भएको छ। बुझेर मात्रै भएन, अब त्यसलाई भनौँ न फिल्डमा निकालेर सही सदुपयोगमा पनि ल्याउनु पर्यो। सबै जनताहरूले चाहिँ बुझेर चाहिँ तपाईँ चाहिँ माटोमा भोट हालेर चाहिँ भोलिको दिनमा देशको विकल्प नै अब हर्कबहादुर र श्रम क्रान्ति नै हो भन्ने कुरो चाहिँ अब तपाईँ चाहिँ सबैले बुझ्नु पर्यो। र यो देशमा अब विकास र जनताको भोलिको दिनको भनौँ न जति पनि भविष्यहरू चाहिँ माटोमय नै हो र हामीले नै गर्छौँ, किन गरेर देखाएको छौँ। म चाहिँ एउटा उदाहरण मै नै छु। म एउटा साधारण जनता अथवा साधारण व्यक्ति भएको कारणले, एउटा साधारण श्रमदाता भएको कारणले मैले धेरै काम गरिसकेको छु। अब लगभग लगभग तपाईँ चाहिँ यसरी नै काम गर्नुपर्छ अगुवा श्रमदाताज्यूहरूले पनि। म त्यही उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु, किनकि मैले मात्रै गरेर हुँदैन, हर्क साम्पाङजीले मात्रै गरेर हुँदैन, धेरैले गरेको छु गर्नु चाहिँ। तर पनि मैले चाहिँ एउटा मेरो उदाहरण मैले हजुरहरूलाई दिँदैछु। मैले जस्तो तपाईँ चाहिँ आफ्नो एरियामा जति पनि हामी सिनियर श्रमदाता छौँ सबैले गर्ने भनेदेखि धरान विकास भइसक्यो।
र अर्को कुरा दाइ, यो मेयर हर्क साम्पाङको पार्टी भनौँ अथवा श्रम संस्कृति पार्टी भनौँ होइन, धरानको अभियानप्रतिको जुन खालको हिजो पनि त्यस्तै साथ सहयोग रहिरह्यो, अहिले पनि भर्खरै टिसर्ट लन्च भयो, फेरि सहयोग आयो, अनि अभियानको लागि केही सहयोगहरू आइरहेछन्। यो एक प्रकारले एउटा लहर निरन्तर छ क्या दाइ, यसलाई चाहिँ यसरी निरन्तरता प्रायः कमै हुन्छ होइन, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
यो तपाईँको निरन्तरता सधैँ रहिरहन्छ, किनकि जनतामा चेतना आइसक्यो। जनता भनेको तपाईँ चाहिँ एकदम सक्षम भइसकेको छ। किनकि एउटा यो जसले सहयोगहरू गरिराख्नु भएको छ उहाँहरू भनेको एकदमै एकदमै भनौँ न बुझ्ने व्यक्ति भइसकेको हो, किनकि बुझ्ने जनता भइसक्नु भयो उहाँहरू, किनकि आफ्नो पेट आफ्नो परिवारको पेट काटेर तपाईँ चाहिँ उहाँहरूले चाहिँ हाम्रै लागि भोलिको दिनमा हाम्रै सन्ततिको लागि चाहिँ काम गरिराख्नु भएको छ भन्ने कुरो चाहिँ बुझेर चाहिँ तपाईँ चाहिँ सहयोग गरिराख्नु भएको छ। नबुझ्नेले तपाईँ चाहिँ बाहिरदेखि सहयोग आयो, के अरे ब्रिटिस र तपाईँ चाहिँ लाहुरेहरूले चाहिँ सहयोग गरिरहेछ, के अरे यसरी सहयोग नगर्नु होला भन्ने खालकोहरू पनि तपाईँ चाहिँ त्यो पनि आइरहेछ।
हो, त्यो पनि आइरहेछ क्या।
तर उहाँहरूले चाहिँ नबुझ्या हो, उहाँहरू चाहिँ तपाईँ चाहिँ अल्छे व्यक्ति हो। म चाहिँ सिधै भन्छु, जसले तपाईँ चाहिँ त्यो कुरो गरिराख्नु भएको छ, त्यो कुरो उठाउनु भएको छ, उहाँहरू चाहिँ अल्छे व्यक्ति हो र तपाईँ चाहिँ हिजोको दिनमा भ्रष्ट र दलाल कमिसनमा तपाईँ चाहिँ रुमलिराखेको व्यक्ति हो। किनकि उहाँहरूलाई परिश्रम के हो होइन, मेहनत के हो, अनि अल्छीपनलाई चाहिँ भगाउनु पर्ने कसरी हो भन्ने कुरो थाहै नै छैन। उहाँलाई मेहनत गर्नै आउँदैन र आउने के अरे सन्तति आउने दर सन्तानलाई तपाईँ चाहिँ उहाँहरूले चाहिँ कसरी चाहिँ अगाडिको तपाईँ चाहिँ मार्गदर्शन देखाउने त भन्ने खालको पनि उहाँलाई थाहा छैन। भोलि आफ्नो नानीहरू तपाईँ चाहिँ कुन बाटो जान्छन् होइन, हामी अल्छी भयो भनेदेखि मैले यो विरोध गर्दै गर्दाखेरि मैले के गर्दैछु भन्ने खालको एउटा चेतना पनि नभएको व्यक्तिले चाहिँ तपाईँ चाहिँ विरोध गरिराख्नु भएको छ। र तर जनतामा तपाईँ चाहिँ अब चेतना खुलिसकेको छ। जनतामा तपाईँ चाहिँ एउटा भनौँ न हामीले चाहिँ के गर्नुपर्ने कुरो अथवा भोलिको दिनमा हाम्रो सन्तानको लागि के गर्नुपर्छ, मैले के मार्गदर्शन देखाउनुपर्छ भन्ने कुरो बुझिसक्नुपर्छ जनताहरूले अब चाहिँ। किनकि अब यो देशको क्रान्ति र यो देशको भनौँ न विकास गर्नुपर्ने भनेकै हर्क साम्पाङले मात्रै रहेछ भन्ने कुरो चाहिँ बुझिसक्नु भएको छ। म चाहिँ किन हर्क साम्पाङजी मेरो नजिक अथवा म उहाँको नजिक भएर मात्रै उहाँ कुरो गरेर आएन, मैले उहाँसँग म सधैँ हिँडिरहेको छु भनेर मात्रै यो कुरो गरेर आएन, मान्छेले बुझिँदैन। र मानव चेतना तपाईँ चाहिँ 21औँ शताब्दीमा तपाईँ चाहिँ हामी चेतनशील प्राणी हो, सबै कुरो बुझिसक्दाखेरि पनि तपाईँ चाहिँ हर्क साम्पाङ एउटा तपाईँ चाहिँ देशको तपाईँ चाहिँ विकासको क्रान्ति हो भन्ने कुरो सबैले बुझ्दै गर्दा एक दुईजनाले नबुझेर चाहिँ उहाँले मात्रै त्यो कराइराखेर हुन्छ। हिजो तपाईँ चाहिँ हामीसँग सँगै श्रमदान गर्ने व्यक्तिले तपाईँ चाहिँ अहिले यो श्रम संस्कृति पार्टीको अथवा श्रमदाताहरूले चाहिँ 18वटा के अरे आइडी बनाएर चाहिँ चाहिने के अरे गाली गलोज गरिरहेछ भने त्यस्ता व्यक्तिहरूलाई म के भन्न चाहन्छु भनेदेखि तपाईँहरू चाहिँ हो क्या अल्छी, हामीसँग त कहाँ के अरे तपाईँ चाहिँ एउटा आइडी चलाउने त के अरे समय छैन।
ए,
हामी तपाईँ चाहिँ काम गरेको गरेकै गरेको गरेकै गरेको गरेकै तपाईँ चाहिँ 42 किलोमिटर तपाईँ चाहिँ 98 एजमा तपाईँ चाहिँ हामीले एउटा वर्ल्ड रेकर्ड राख्नु, तपाईँहरूको पनि तपाईँ चाहिँ एउटा सिरिज राख्ने वर्ल्ड रेकर्ड राख्ने तपाईँ चाहिँ हामीले काम गऱ्यौँ भनेदेखि हामीसँग विरोध गर्ने कहाँ टाइम छ? 18 आइडी चलाउने टाइम छ। तपाईँ चाहिँ अलिकति सरम गर्नुहोस्, सरम गर्नुहोस्। तपाईँहरू भनेको अलिकति के अरे चेतना भएकै मानव होला होइन, र त तपाईँ चाहिँ बोल्नु हुँदैछ होइन। एउटा तपाईँको चेतना भएको व्यक्तिले चाहिँ त्यो खालको कुरो चाहिँ गर्नु भएन। र तपाईँ चाहिँ अहिले धेरै व्यक्तिहरूले भन्ने छ तपाईँ चाहिँ हामी हर्क साम्पाङको पछाडि काम गर्नेहरूलाई नराम्रो ट्यागहरू दिइराख्नुहुन्छ। तपाईँहरूमा एउटा चेतना छ, तपाईँहरू एउटा मानव हो। हामीले के गल्ती गरेको छौँ? यदि ज्ञानु चामलिङले तपाईँ चाहिँ गल्ती गरेको छ भनेदेखि भन्नुहोस् होइन, कानुन होला। मैले तपाईँ चाहिँ कुनै एउटा राम्रो देशको विकास गर्नु र जनताको लागि तपाईँ चाहिँ हितको लागि काम गर्नु मैले गुनाह गरेको छु भनेदेखि मलाई सिधै तपाईँ चाहिँ यो गल्ती गरेछ भनेर तपाईँ चाहिँ कानुन कटघरमा लानुहोस् न सिधै होइन, मैले गल्ती गरेको छु भने। नत्र भने तपाईँहरूको कुनै पनि अधिकार छैन कि पटक पटक तपाईँ चाहिँ हामी सिधा सादा श्रमदातालाई तपाईँ चाहिँ एउटा नराम्रो खालको ट्याग दिनको लागि।
जस्तै सामाजिक सञ्जालहरूमा तपाईँले एउटा प्रसङ्ग उठाइदिनु भयो कि दाइ, जस्तै यो अब हर्क साम्पाङकै नाममा कति खोलेका फेसबुकहरू छ होइन, ती भनेको हिजो श्रमदाता थिए जो उनीहरू चाहिँ असन्तुष्ट भए उनीहरू गएर उनीहरूले विरोध गरेका हुन् भन्नु खोज्नु भयो सामाजिक सञ्जालमा हो।
हजुर
त्यस्तोले विरोध गरिरहेछन्। खासै उनीहरू चाहिँ हिजो श्रम गर्थे होइन।
हो, श्रमदान गरिराखेको थिएँ हिजो। तपाईँ चाहिँ हर्क साम्पाङ नै हो के अरे सबै कुरो देश बनाउने अनि हामी श्रमदाता नै हो भन्ने व्यक्तिहरू चाहिँ यहाँदेखि उठेर गएर चाहिँ तपाईँ चाहिँ 6वटा 7वटा तपाईँ चाहिँ आइडी चलाएको छ भन्ने खालको त्यो खालको ट्याग लाउनु भनेको आफै बेइज्जत हुनु कि। त्यो मुनिबाट तपाईँको कमेन्ट हेर्नु न, मुनिबाट कमेन्ट हेर्नु त उहाँहरूलाई त्यो सोच्ने कि मैले उहाँलाई विरोध गर्नु भने तपाईँ आफूलाई चाहिँ गाली नखाउनुहोस् भन्नु खोजेको मात्रै हो। तपाईँको पनि आफ्नो आफन्त होला, नानी होला, कमसेकम तपाईँको कारणले गर्दाखेरि नानीको भविष्य नबिग्रोस्। मैले नानीको भविष्य किन भन्नु चाहन्छु नि, मेरो आमाको भिडियो आयो, आमाको भिडियो अथवा बाउको भिडियो आयो, बाजेको भिडियो आयो, तपाईँ चाहिँ काकाको भिडियो आयो, भिडियो हेर्दै जाँदाखेरि तपाईँ चाहिँ तल मुनि चाहिँ तपाईँ चाहिँ पुरै अपशब्दहरू छ। नानीले के सिक्छ, के अरे आफ्नो सन्तानहरूले के सिक्छ त्यो होइन? मतलब मेरो बाउलाई, मेरो आमालाई, मेरो बाजेलाई यसरी गाली दिँदैछ भन्दै गर्दाखेरि उसको मानसिकतामा के इफेक्ट पर्ला होइन? त्यसो हुनाले तपाईँ चाहिँ आफू गाली नखानुहोस्, त्यो खालको शब्द नबोल्नुहोस्, वास्तविकता कुरो बोल्नुहोस्, जो घटना छ यथार्थ जो छ तपाईँ चाहिँ धर्म नछाडी बोल्नुहोस्, किनभने झुटो कुरो तपाईँ चाहिँ कहिले पनि टिक्दैन क्या।
र अन्तिममा दाइ जाँदा जाँदै अब दाइसँग अरू विषयमा पनि थुप्रै लामो कुरा गर्नु मन चाहिँ थियो, फेरि गरौँला होइन। अन्तिममा सम्पूर्ण दर्शकहरूलाई आज यो अभियानकै क्रममा छौँ होइन, के भन्नुहुन्छ?
म जति पनि नेपाली भाषी नेपालमा मात्रै नरहेर विदेशमा रहनुहुने जति पनि दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा, बाजे बजू, जेनजी भान्जा भान्जीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हिजोको दिनमा जेनजीले राम्रो काम गर्नुभएको थियो होइन।
कुन ठाउँमा?
एकदमै छिटो तपाईँ चाहिँ भनौँ न नेपालमा एउटा उदाहरणीय काम गर्नुभएको थियो। तर त्यो कामले तपाईँ चाहिँ फेरि तपाईँहरूको निर्णयले गर्दाखेरि हामी पछुताउनु परेछ। त्यो पछुताउनु नपरोस्, किनकि मैले भन्नु खोजेको के भन्दाखेरि हिजोको दिनमा तपाईँ चाहिँ हामीले त नयाँ युवा, नयाँ पुस्ता, नयाँ तपाईँ चाहिँ भनौँ न विकासको लागि चाहिँ हामीले केही खोजेको थियौँ नि त होइन। आन्दोलन भएको थियो, तपाईँ चाहिँ 76जना तपाईँ चाहिँ शहीद हुनुभयो, हजारौँ घाइते हुनुभयो। त्यो के को लागि गरेको थियौँ भन्दाखेरि त तपाईँ चाहिँ देश विकास र तपाईँ चाहिँ नयाँ के अरे प्रविधिहरू, नयाँ तपाईँ चाहिँ टेक्नोलोजीहरूमा चाहिँ तपाईँ चाहिँ हामीले चाहिँ केही देख्न पाऊँ भनेको थियौँ। पछुताउनु पऱ्यो नि त होइन। र अबको दिनमा चाहिँ तपाईँ चाहिँ फेरि पनि हर्कबहादुर र मेयर हर्क साम्पाङज्यू र तपाईँ चाहिँ श्रम संस्कृति पार्टी माटो चिन्हको हाम्रो केन्द्रीय अध्यक्षज्यूलाई फेरि पनि हामीले चुकायौँ भनेदेखि आउने दिनहरूमा तपाईँ चाहिँ कमसेकम नि 150 वर्षसम्म तपाईँ चाहिँ हामीले नेपालमा तपाईँ चाहिँ हाम्रो देश र तपाईँ चाहिँ हामीले विकास हेर्न पाइँदैन। त्यसो भए अबको दिनमा नपछुताउनु होला, सबैले तपाईँ चाहिँ माटोलाई चिन्नु होला। माटो नै हाम्रो तपाईँ चाहिँ देशको बाटो हो, त्यति भन्न चाहन्छु।
हस्, धन्यवाद।